नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरूलाई स्वागत छ। चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असार महिनाको 12 गते बुधबार, 2024 जुन 26 तारिक, असार कृष्ण पक्षको पञ्चमी तिथि। आज धनिष्ठा नक्षत्र, कौलवकरण, विष्कुम्भ योग, चन्द्रमा कुम्भ राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा 11औं भावमा, आम्दानीको घरमा चन्द्रमा छ। व्यापार, व्यवसाय, सेयर मार्केट सबैतिर आज तपाईँको लागि कमाईको हकमा शुभ छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा दशौं भावमा छ। दशौं भाव भनेको तपाईँको कर्मस्थान हो। कर्मस्थानको चन्द्रमाले काममा रुचि दिनेछ। कहिलेकाहीँ सरुवाको पनि योग आउँछ, शुभ योग बनेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ। नवौं स्थान भनेको भाग्य हो, यात्रा हो, धर्म हो। आज तीर्थयात्राको योग बनेको छ या सामान्य रमाइलो यात्रा, पारिवारिक यात्राको पनि योग बन्न सक्छ। कर्कट राशि, अष्टम चन्द्रमा स्वास्थ्यको लागि प्रतिकूल मानिन्छ। अनावश्यक धन खर्च नगर्नुहोला, अनावश्यक यात्रा नगर्नुहोला, आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने सावधान हुनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापारका लागि, प्रेमका लागि या सेयर मार्केटका लागि, वैवाहिक सम्बन्धका लागि आजको दिन निकै शुभ रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग, ऋण, शत्रुबाट माथि उठाएर शुभ अवसरहरू दिने भावमा चन्द्रमा छ, निकै शुभ हुनेछ। तुला राशि हुनेहरूको पञ्चम चन्द्रमा पढाइको लागि ठिक छ। स्वास्थ्य अलिकति कमजोर बनाउन सक्छ। पेटमा बसेको चन्द्रमा चिसोबाट ध्यान दिनुहोला। प्रेम र सन्तानको लागि ठिक छ, शुभ योग छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। चौथो भाव मन हो। चन्द्रमा पनि चञ्चल छ, मन पनि चञ्चल। चञ्चल भावमा चञ्चल ग्रह बस्दाखेरि तपाईँको मन हदै अस्थिर हुने सम्भावना देखिन्छ। आज अफिसियल काम गर्नुभन्दा पनि घरायसी काम गर्नुभयो भने शुभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ, साहसको घरमा छ। साहसको घरमा बसेको चन्द्रमा शुभ मानिन्छ। भाग्यको घरमा देखिरहेको छ। आँट्नु पर्यो, दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोस्। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। आज मकर राशि हुनेहरूले अनावश्यक बोल्न र अनावश्यक खर्च गर्न बन्द गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। आज उपहार प्राप्ति, प्रेम प्राप्ति, भोजन या कुनै रमाइलो भेटघाटको योग बनेको छ। दिन शुभ गरी बित्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। कसैप्रति केही लगानी गर्नुभन्दा अगाडि, पासपोर्ट दिनुभन्दा अगाडि, पैसा दिनुभन्दा अगाडि राम्रोसँग विचार गरेर मात्रै दिनुहोला। लगानी फस्ने योग बनेको छ। राशिफलमा जे जस्तो कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।